यस मगर दिवसको लाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति सम्बोधनको लागि यहाँ आउनुभएका प्रदेश सभाका मान्यज्यू, भूमे सिस्ने गाउँपालिकाका अध्यक्षज्यूहरू, पार्टीका नेकपाका रुकुम पूर्वका जिल्ला सचिवज्यू, नेपाली काङ्ग्रेसका सचिवज्यू, सङ्घीय समाजवादीका केन्द्रीय नेताज्यू, अन्य राजनैतिक पार्टीका सम्पूर्ण प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण जनप्रतिनिधि, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार र सबै यो मगर दिवसलाई सम्पन्न गर्नको निम्ति रुकुम पूर्वबाट यहाँ विभिन्न गाउँबाट टाढा टाढाबाट आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी यो महत्त्वपूर्ण 38औं मगर दिवसमा हामी उपस्थित भएका छौँ। निश्चय पनि यो 38औं वसन्तहरू पार गर्दै गर्दाखेरि मगर समुदायले धेरैभन्दा धेरै घुम्ती र मोडहरू पार गरेर यहाँ आएको छ। मगर समुदायले यति मात्र होइन, मगर समुदायले आज आफ्नो पहिचान र अधिकारको निम्ति, आफ्नो अधिकारलाई स्थापित गर्नको निम्ति र आफ्नो पहिचानलाई स्थापित गर्नको निम्ति आज धेरै मगर समुदायहरूले, धेरै मगर योद्धाहरूले आज आफ्नो बलिदान गरेर यहाँसम्म आएको इतिहास हामीले एकपटक, तपाईँ हामी सबैले एकपटक हामी स्मरण गर्न चाहन्छौँ। किनकि हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने जहाँ दमन हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ अवश्य पनि विद्रोह त निश्चित हुन्छ। जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ न्यायको आवाजहरू उठ्ने गर्छन्। जहाँ जहाँ न्यायका आवाजहरू उठाउने बेलामा त्यहाँ शासकहरूले दमन गर्छ र मगरहरूको, जनजातिहरूको वीरताको इतिहासबाट हामीले विगतमा यहाँसम्म आउँदाखेरि के उपलब्धि हासिल गर्यौं भन्ने सन्दर्भमा यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसैले आज हामी जो बलिदान र त्यागबाट हामीले आज नेपालमा नयाँ संविधान प्राप्त गरेका छौँ र नयाँ संविधानले निश्चय पनि अधिकारको कुरा सुनिश्चित गरेको छ र आज जनजातिहरू सबभन्दा हिजो जो पहिचानको निम्ति, अधिकारको निम्ति बन्दुक बोक्ने, बन्दुक बोकेर जो युद्ध मैदानमा हिँड्ने मगरको छोरीलाई हामीले सम्माननीय ठाउँमा पुर्यायौँ, त्यो हाम्रो सम्पूर्ण जाति जनजातिहरूको निम्ति, मगरहरूको निम्ति गौरवको कुरा हो। तर हामीले कुनै पनि एउटा व्यक्तिलाई निश्चित ठाउँमा पुर्याएर यथावत नै छन्। जबसम्म त्यो मुद्दाहरू जो जनजातिहरूले उठाएको, मगरहरूले उठाएको, आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरूलाई हामीले अझै पनि जबसम्म त्यो कार्यान्वयन हुन सक्दैन त्यति बेलासम्म हाम्रा आवाजहरू अझै पनि अगाडि बढ्नेछन्। तर पनि यहाँनिर तपाईँहरू हामी सबै जनसमुदायहरू अथवा मगर समुदायहरू, जनजातिहरू एकताबद्ध हुन जरुरी छ। किनकि यहाँ त्यो परिस्थिति आउँछ भोलि। तपाईँहरूले हिजो हामीले जो संघीयताको कुरा राज्यको पुनर्संरचना गर्दाखेरि हामीले धेरै कुराहरू व्यवस्थित गरेर उठाएका थियौँ। जो पहिचान सहितको जो राज्य निर्माण गर्ने कुरा हामीले उठाएका थियौँ र त्यति बेला पहिचान विरोधीहरूले असम्भव ठानेका थिए र आज बिस्तारै बिस्तारै सत्य कुरा साबित भएको छ र हुँदैछ। र आज हामीले जो संविधान संशोधनको हामी संविधान त्यति बेला जो 95% संविधान सभाभित्रका मान्यज्यूहरूको सहमतिमा त्यो संविधान निर्माण भएको थियो। त्यसो हुँदाखेरि त्यो सहमतिको दस्तावेज थियो, त्यो सबैको भावना, सबैको विचार त्यहाँ समेट्न नसके पनि मेन राजनैतिक पार्टीहरूको जो एउटा सहमतिको दस्तावेज थियो। त्यसो हुँदाखेरि त्यति बेला कैयौँ जनजातिहरू, आदिवासीहरूको मुद्दा अथवा जो मधेसवादीहरूको मुद्दाहरूलाई उहाँहरूले भनेको अनुसार त्यहाँ समेट्न नसकेको हुन सक्छ। त्यसो हुँदाखेरि भोलि जो अहिलेको संविधान हामी सबैलाई थाहा छ, संविधान भनेको त्यो परिवर्तनशील हुन्छ, त्यो अन्छु। र सँगसँगै हामी अब जो अहिलेको संविधानले जो के अरे वैधानिक हिसाबले नै के कुरा उल्लेख गरेको छ भने जो समृद्ध नेपालको कुरा पनि उठाएको छ र सँगसँगै समाजवादको कल्पना परिकल्पना यो अहिलेको संविधानले गरेको छ। त्यसो हुँदाखेरि हिजो हामीले पहिचान र अधिकारको निम्ति लड्यौँ, धेरै लड्यौँ, रगत बगायौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले जो राजतन्त्रलाई अन्त्य गर्यौँ र अब हामीले धर्मनिरपेक्षताको जुन हाम्रो तपाईँ हामी लडेर हामीले ल्याएका थियौँ, 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनबाट हामीले त्यो प्राप्त गरेका छौँ। र अगाडि पनि यहाँ धेरै कुराहरू आएको छ कि यहाँ सबभन्दा पहिचानको निम्ति, अधिकारको निम्ति जनजातिहरू, मगरहरूले धेरैभन्दा धेरै बलिदान गरेका छन्, धेरै बेपत्ता भएका छन्। त्यसो हुँदाखेरि अब हामीले अहिलेको संविधानलाई हामीले पूर्ण संविधान नभने पनि हामीले अग्रगामी संविधान भनेका छौँ। अहिलेको नेपालको सापेक्षतामा हामीले यसलाई अग्रगामी संविधान भनेका छौँ र यो संविधानको आधारमा टेकेर हामीले आगामी दिनमा हामीले हाम्रा अधिकारहरूलाई फेरि पनि पहिचान गर्दै, हाम्रा अधिकारहरूलाई निर्माण गर्दै, संवाद गर्दै, हामीले संविधान संशोधन गर्दै अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि त्यसको निम्ति म फेरि पनि तपाईँहरू अबको दिनमा संविधानले निर्देश गरेको अनुसार तपाईँहरू अब समाजवादी क्रान्तिको निम्ति सबै मगर समुदायहरू, सबै जनजातिहरू, सबै तपाईँहरू एक ढिक्का भएर त्यो एउटा मार्गमा अगाडि बढ्नु जरुरी छ। मात्र होइन, यहाँको पार्टीका नेताहरू मात्र होइन, सबै यहाँको जनप्रतिनिधिहरू, यहाँका पार्टी अगुवाहरूले त्यसको नेतृत्व गर्छ र तपाईँहरू यहाँका जनसमुदायहरू, यहाँका मगरहरू अथवा यहाँका महिलाहरू, यहाँका सबै युवाहरू अब त्यो निर्माणको अभियानमा अगाडि बढ्न जरुरी छ। अनि मात्र हामीले के गर्न सक्छौँ भने यहाँ जसरी हामीले सुखी नेपाली समृद्ध नेपालभित्रको रुकुम, सुन्दर रुकुम निर्माण हामीले गर्न सक्छौँ। त्यसो हुँदाखेरि यही कुरालाई तपाईँहरू सबैले ध्यान दिनुहुनेछ र सँगसँगै मगरहरूको जो आफ्नो पहिचान त छँदैछ, आफ्नो कला संस्कृति छँदैछ, त्यो आफ्नो कला संस्कृति पहिचान त्यसलाई हामीले संरक्षण गर्दै र अझै पनि त्यसलाई वैज्ञानिक र त्यसलाई अगाडि बढ्ने जो विज्ञान र प्रविधिको युगमा हामी पनि यो समाजको गतिशीलसँगै परिवर्तनशील समाजसँगै हामी मगरहरूले पनि बौद्धिकतामा विकास गर्न जरुरी छ। किनभने हामी मगरहरूको पहिचान भनेको खालि जाँड रक्सी खाने र नाचगान गर्ने हो भन्ने पहिचानमा मात्र हामी रमायौँ भने हामीले आगामी दिनको जो चुनौतीहरूलाई सामना गर्न सक्दैनौँ। तसर्थ अहिले हाम्रो संस्कृतिलाई हामीले जो सामूहिकताको संस्कृति छ, जो एउटा इमान्दारिताको संस्कृति छ, त्यो संस्कृतिलाई कायम राख्दै हामीले अब मगरहरू भनेका मगर समुदायबाट हामीले कति वैज्ञानिकहरू उत्पादन गर्न सक्छौँ, मगर समुदायबाट हामीले समाज रूपान्तरण गर्ने एउटा सशक्त खालका बौद्धिक नेताहरू कति निर्माण गर्न सक्छौँ, सशक्त खालका महिला नेताहरू हामीले कसरी निर्माण गर्न सक्छौँ, हामीले हाम्रो गाउँलाई सशक्त बनाउनको लागि हाम्रो मगरहरू कसरी एकताबद्ध हुन सक्छौँ भन्ने कुरामा हामी अलिकति त्यतापट्टि जान जरुरी छ। त्यो म जरुरी ठान्छु र तपाईँहरूले खालि आफ्नो आगामी योजनाहरूलाई पनि त्यसरी अगाडि बढाउनुहुनेछ। र आजको यो मगर दिवसको सन्दर्भमा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई पनि धन्यवाद दिँदै मैले आफ्नो छोटो भनाइ यही टुङ्गाउँछु। धन्यवाद।